ल हेर्नु है साथी हो, मेलम्चीको पानी यहाँ पुरै छोडिदिरहेको छ। धोबी खोलामा हो यो चाहिँ। Hello guys, welcome to my new vlog. आज चाहिँ म यहाँ आउँदा आउँदै बाटोमा मेलम्चीको पानी छोडिरहेको रहेछ, त्यही भिडियो बनाउन जाँदैछु साथी हो। भिडियोलाई हेरेर साथ दिनु होला है त साथी हो। पुरै आमा बबाल छ नि त। ल हेर्नु है गाइस, तपाईँहरूले नि हेर्न सक्नुहुन्छ यहाँ मान्छेहरू कति भिड भइसक्यो त यहाँ हेर्नको लागि। पुरै खतरा त्यहाँकै छ यहाँ पुरै। उताबाट झन् बबाल देखिने रहेछ नि त, कति पावर छ त आमा। कति फोर्समा हो आमा।
मेलम्ची पानी आएको
हो खतरा आमा, त्यो नजिकैबाट अझ। ए यो पानी आउने पाइप चाहिँ कति फोर्समा आउँदो रहेछ त। अनि त्यो कुन गेट पो फुटेर दुईवटा इन्जिनियरलाई बगाएको भन्थ्यो, अनि के नबगाओस् त अनि यस्तो फोर्स आएपछि त।
Come and fly away with me. Come and fly away.
बब्बाल आइरहेछ नि त। यो चाहिँ गोपीकृष्ण पुलमा हो। मेलम्चीको पानी टक्क छोडेर यो धोबी खोलालाई चाहिँ सफा बनाउने योजना साइज खतरा आइरहेछ नि। ल हेर्नुहोस् है गाइस, अब यो धमिलो पानीलाई चाहिँ सङ्लो बनाउने कोसिस भइरहेछ यहाँ मेलम्चीको पानी धोबी खोलामा छोडिदिएर। फोहोर पनि लास्टै फोहोर छ नि त धोबी खोला त, फेरि यसरी पानी त छोड्नु पर्ने हो। त्यो त रमितै भयो त, खतरा बवाल। झन् पावर आयो त अहिले त। पावर त लास्ट पावर आउँदो रहेछ नि त अहिले। यसले त मान्छे भेट्यो भने त अनि। ल हेर्नु है साथी हो, मेलम्चीको पानी यहाँ पुरै छोडिदिरहेको छ। धोबी खोलामा हो यो चाहिँ। ल यो एकछिन एक दिन पानी छोडेर के सङ्लो हुन्थ्यो होला र यो धोबी खोला लास्ट धमिलो छ। ल हेर्नु त आमा, कम्ता फोहोर छ त धोबी खोलामा। एकछिन छोडेर सफा हुने भए त भइहाल्थ्यो नि, डेली छोडिदियो भने चाहिँ सायद हुन पनि सक्छ सफा। आमा मान्छेहरू अझै आउने क्रम जारी छ हेर्नको लागि। पुरै बबाल रमाइलो भइरहेको छ यहाँ। पुरै भिडियो बनाउनु पनि अलिक नभ्याइरहेको थिएँ, आज ठ्याक्कै भेटाइयो। ल साथी हो, कस्तो लाग्यो त आजको भिडियो? भिडियोलाई हेर्दै गर्नु होला। अन्य अन्य भिडियोहरूलाई पनि यस्तो यस्तो भिडियो हेर्नको लागि मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला है त। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफूलाई मस्त बनाउनुहोस्। Okay, bye, see you next video.